नमस्कार, आज हामी पिज्जाको डो बनाउँदैछौँ है। र सबैभन्दा पहिला त हात राम्रोसँग धोएर सफा गरेर हातमा कुनै यो रिङहरू अनि त्यसपछि नेल पोलिसहरू नलगाउनु होला, केयरफुल है। र यो चाहिँ डो बनाउनको लागि हामीलाई चाहिन्छ पिठो। मैले चाहिँ आटाको पिठो लिएको छु है। र हामीलाई मनतातो पानी चाहिन्छ। त्यो औँला, यो औँला हेर्नुहोस् त, मनतातो पानी, तातो हुनु हुँदैन है। पिज्जा बनाउने बेलामा यदि तपाईँले तातो पानी लिनुभयो भने चाहिँ जो इस्ट हुन्छ नि, यसमा भएको ब्याक्टेरियाहरू चाहिँ जुन चाहिँ ब्याक्टेरियल हुन्छ त्यो चाहिँ मर्छ कि। त्यो मरेपछि के हुन्छ भने पिज्जाको डो चाहिँ एकदमै साह्रो बन्छ है, यो फर्मेन्ट हुँदैन नि त। त्यो भएको भएर चाहिँ जहिले पनि तपाईँले पिज्जा बनाउने बेलामा तपाईँहरूसँग प्रशस्त टाइम छ, सफिसियन्ट टाइम छ भने चिसो पानीमा बनाउँदा पनि केही फरक पर्दैन है। तर टाइम छैन भने, हतारमा हुनुहुन्छ भने तातो पानी चाहिँ नलिनु होला हैन, तातो पानी चाहिँ कदापि नलिनु होला। र त्यसपछि हामीलाई अलिकता यसलाई चाहिन्छ नुन है, धेरै चाहिँदैन, एकदमै थोरै नुन चाहिन्छ। त्यसपछि चाहिन्छ हामीलाई अलिभ ओइल है। यो चाहिँ हामी 4 जनाको लागि बनाउँदैछौँ र यो चाहिँ 50 ग्राम हो, हामी यसको हाफ लिन्छौँ है। यो 25 ग्राम हुन्छ। र यसलाई चाहिँ हामी के गर्छौँ, हातैले नै यसलाई यस्तो टुक्रा बनाउँछौँ है, टुक्रा बनाउँछौँ। टुक्रा बनाएपछि हामी के गर्छौँ त भने हामीलाई चाहिन्छ यसलाई यसलाई चाहिँ डेसिलिटर भन्छ है। यो 2.5 डेसिलिटर पानी है, यो मनतातो पानी यसमा राखिदिन्छौँ। 1 डेसिलिटर भयो, 2 भयो र हामीसँग यति हाफ छ, 2.5 डेसिलिटर मनतातो पानी है। चलाइदिए पनि हुन्छ है। यसलाई पहिला राम्रोसँग चलाइदिनुपर्छ ताकि यो पानीमा डिजल्भ होस्। राख्नुहुन्छ यसलाई चाहिँ 2 चम्चा है, 2 1 हाम्रो खाना खाने स्पुन हुन्छ नि त्यसको राख्दाखेरि पनि हुन्छ। यो 2 यति हामी यसमा तेल राख्छौँ है। त्यसपछि चाहिँ नुन चाहिँ अलिकता मात्र है, थोरै नुन, एकदमै थोरै छ नुन चाहिँ, धेरै राख्नु पर्दैन, जस्ट फर्मेन्ट गर्नको लागि मात्र हो, यति मात्र नुन राख्छौँ हैन। चलाइदिने है। चाहिँ 6 देखि 8 डेसिलिटरको पिठो लिएको छु मैले। कति पिठो चाहिन्छ भन्ने बेलामा चाहिँ म यहाँ देखाउँछु है। 6 देखि 8 डेसिलिटर पिठो चाहिन्छ। यसलाई चाहिँ बिस्तारै हातले नै यसरी गर्दै जाने, एकैचोटि राख्ने होइन है, सबै पिठो थोरै थोरै राख्दै जाने है। अनि यतिको भयो हुन्छ कि है, यतिको भयो हुन्छ, अनि धेरै गर्नु पर्दैन। र हातमा अलिकता तेल लाएर, थोरै तेल लाएर चाहिँ माथिबाट सर्लक्क यसरी छोपिदिने ताकि यो पिठो ड्राई नहोस् र राम्रोसँग फर्मेन्ट होस् है। ढाकिदिने र यसलाई घरिघरि खोलेर हेर्ने चाहिँ होइन है, किनभने खोलेर हेर्दाखेरि चाहिँ यो हाम्रो बाहिरको चिसो हावा यसमा जान्छ र राम्रोसँग फर्मेन्ट हुँदैन भनिन्छ है। त्यो भएको भएर यसलाई चाहिँ कम्तीमा पनि 1 घन्टाको लागि चाहिँ रेस्ट गर्नको लागि चाहिँ राखिदिने। हामीले यो राखेको चाहिँ लगभग 1 घन्टा भइसकेको छ है। हेर्नुहोस् त, यतिको राम्रोसँग फर्मेन्ट भएको छ है। अब हामी चाहिँ यसपछिको स्टेप भनेको चाहिँ हामीले यसलाई एकदमै यसरी चाहिँ माड्छौँ है, माडेर फेरि फर्मेन्ट हुन दिन्छौँ। यसरी माड्ने बेलामा चाहिँ यो हातको यो भागले छ नि, यो भागले चाहिँ गर्नु होला ताकि त्यो गर्दाखेरि चाहिँ एकदम बढी प्रेसर पर्छ। 5 मिनट माडिसकेपछि चाहिँ है यो चाहिँ पिठो चाहिँ कस्तो हुन्छ भने एकदम हेर्नुहोस् त कस्तो राम्रो भएको छ होइन। अब यसलाई चाहिँ यही भाँडोमा राख्दै हुन्छ, यही भाँडोमा राखेर तपाईँहरूले छोडिदिनुहोस्। अब चाहिँ यो चाहिँ तपाईँहरूले जति पिज्जा बनाउनको लागि यो चाहिँ पिठो चाहिँ अब आधी घन्टापछि चाहिँ रेडी हुन्छ है। तपाईँहरूलाई जतिखेर बनाउनु मन लाग्छ त्यतिखेर गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो पिज्जाको लागि के के चाहिन्छ त अरू सामानहरू, यसलाई चाहिँ छोपिदिन्छौँ त्यही रुमालले छोपी। यहाँ चाहिँ तरकारीहरू मलाई चाहिने तरकारीहरू मैले काटेर ठिक्क बनाइसकेको छु है। र यसमा म के गर्छु भने चाहिँ अब यहाँ उम्लिएको पानी लिन्छु, मैले अलिकता यो अमिलो राख्छु, भिनेगर राख्छु है, कागती के गर्छु भने थोरै नुन राख्छु। र म यो भएको तरकारीहरू छ नि सबैलाई यसमा राखिदिन्छु। यो अमिलो राख्दाखेरि के हुन्छ भने जसको यो साह्रोपना क्रिस्पिनेस हुन्छ नि त्यो तरकारीको, त्यो रहिरहन्छ। र यसलाई चाहिँ अब कम्तीमा 3-4 मिनटको लागि चाहिँ छोपेर राखिदिने।
है त। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा पिज्जा बनाउने बेलामा चाहिँ यो सस पनि हो है, जुन चाहिँ हामीले पिज्जामा लगाउँछौँ। र मैले यहाँ चाहिँ यो मैले चाहिँ रेडिमेड नै यो किनेको छु है। यसमा चाहिँ म के गर्छु भने यसमा चाहिँ यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, यसमा चाहिँ स्वाद आउनुपर्छ। यसमा स्वाद आएन भने पिज्जामै स्वाद आउँदैन है। म यसमा चाहिँ नुन राखिदिन्छु है। त्यस्तै गरेर मैले यसमा चाहिँ अलिकता लसुन लिएको छु। म यो लसुनलाई चाहिँ कोरेर त्यस्तै गरेर चाहिँ ओरेगानो छ नि, यो चाहिँ जुन पिज्जाको मसला हो, ओरेगानो पनि यसमै राखिदिने है। मैले चाहिँ एक चम्चा लिएको छु। यो ओरेगानो पनि राखिदिएर यसलाई, ओरेगानोको त बास्नै मिठो। र हाम्रो यो जुन हामीले तातो पानीमा राखेको थियौँ तरकारीहरू, यो चाहिँ अब रेडी भइसकेको छ। हेर्नुहोस् त, यो पानी फालेर भेजिटेबलहरू कुनै पनि कलरहरू चेन्ज भएको छैन है। र हामी यसलाई सेलाउन दिन्छौँ, यसलाई पनि यहीँ जान्छ है त। पिज्जा बनाउने बेलामा चाहिँ एकदम इम्पोर्टेन्ट भनेको ओभन हो। ओभनलाई चाहिँ राम्रोसँग तताउनु पर्छ है। र मैले चाहिँ सबैभन्दा ठुलोमा तताइदिन्छु। यो सबैभन्दा यो चाहिँ पिज्जा चाहिँ पिज्जाको जुन रोटी हुन्छ नि, तपाईँहरू चाहिँ आफ्नो स्वाद अनुसारको बनाउन सक्नुहुन्छ। मलाई चाहिँ यसमा पातलो पातलो नै मनपर्छ है। अनि स्विडेनमा चाहिँ प्रायः पातलो पातलै हुन्छ, अमेरिकाको पिज्जा चाहिँ मोटो मोटो हुन्छ, यहाँको चाहिँ पातलो हुन्छ। र मैले यसलाई यसरी बेलेको छु। यति बेलिसकेपछि यो हामीले अघि नै बनाएको छ नि यो पेस्ट, यो पेस्ट चाहिँ पुरै लगाउने है। यो चाहिँ मजाले लगाउनु पर्छ, नभए यो छेउछेउमा डढ्छ है। ढाक्ने गरेर यो गोलभेडाको पेस्ट जुन अघि राखेको कुरा लगाइदिने। त्यसपछि चाहिँ तपाईँहरूलाई के मनपर्छ यसमा है। अब यहाँ मसँग तरकारीहरू छ, जुन चाहिँ अघि नै उसिनेर राखेको तरकारीहरू छ, यिनीहरू हाल्छु। कति मनपर्छ आफ्नो स्वाद अनुसार हाल्दा हुन्छ, जति धेरै नराखे पनि हुन्छ, थोरै थोरै राख्दा पनि हुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ मसँग अलिकता छ अनानस है। अनानसलाई के भन्छ अरे सानी?
पाइनएप्पल।
अनानसलाई नेपालीमा के भन्छ भनिदेऊ?
थाहा छैन मलाई।
प्लिज ट्राई गरिदेऊ न प्लिज।
थाहा छैन मलाई।
म तिमीलाई एक चुप्पा दिन्छु। अनानसलाई
भुइँ काटा।
भुइँ कटहर भन्छ। म यसलाई राख्छु है। तिमीलाई खुर्सानी पनि राखिदेऊ?
हुन्छ।
हुन्छ अलिकता?
अलिकति।
अलिकता खुर्सानी पनि राखिदिन्छु। अनि यो फ्रेस क्रिद्दा पनि राखिदिउँ, मसला पनि।
हुन्छ, राखिस।
यो एकदम मिठो बास्ना आउँछ। अनि चिज कति हाल्ने तिमीलाई?
चिज एकदमै धेरै हाल्ने।
एकदम धेरै हाल्ने? ल पख पख पख, म त्यो चिज निकाल्छु।
एकदमै धेरै हाल्ने।
स्टप भन है तिमीलाई पुगेपछि।
भन्छु स्टप।
खिचे छैन होला?
खिचेर छु।
खिचेछ हो। म यो भन्छु, मेरो ठुलो बुवालाई भनिदिन्छु म, सात्विकले बनाएको पिज्जा ठुलो बुवा। लुक। हामीसँग ओलिभ रहन्छ नि त है।
हुन्छ।
छैन होला, भइहाल्यो, नभए भए।
स्टप।
स्टप। ओके। त्यसपछि ओरेगानो पनि हालिदिने।
हुन्छ।
ओरेगानो कति हाल्ने भन है?
स्टप।
स्टप। ओके, त्यसपछि यसलाई के गर्ने भन्दा?
ओभनमा राख्ने।
ओभन तात्यो होला?
तात्यो होला।
तात्यो होला होइन? यो हाम्रो ओभन तातिसकेछ। यो चाहिँ अलिक पुरानो ओभन हो, त्यही भएर चाहिँ ओभनमा राख्ने बेला चाहिँ कुन चाहिँ स्टेपमा राख्ने हो भनिदेऊ त?
मिडल।
पिज्जा बनाउँदा बनाउँदै घरमा बत्ती गयो, कहाँ के प्रब्लम भयो थाहा भएन। कसरी हाम्रो चाहिँ तल दुईवटा छ कि, तल र माथि, तल माथिको चाहिँ काम गर्यो है। त्यो पनि अझ मलाई डर लागिरहेछ कस्तो हुन्छ, बन्छ कि बन्दैन भनेर। अघिको चाहिँ एकदम मिठो भएको थियो, अब यो चाहिँ हेरौँ यो चाहिँ खान दिन्छ कि दिँदैन। यसरी फतफत हुन्छ तब चाहिँ पाक्छ है। यो चिजमा फोका उठे जस्तो भएपछि पाक्छ। हाम्रो चाहिँ पिज्जा रेडी भइसकेको छ। अब म यसलाई निकाल्छु। प्लिज यो रेसिपी फलो गरेर पिज्जा बनाउनु होला, खानु होला, अनि कस्तो भयो चाहिँ कमेन्ट चाहिँ दिन नबिर्सुने है।